रेडियो सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूमा नमस्कार। पुर्खौली घर खोटाङ जिल्ला नुन्थला गाविस वडा नम्बर 2 धौलाङ भई हाल सुनाककोठी ललितपुरमा बसिरहनुभएका बाबा पञ्चकुमार राई र आमा आइसरी राईको कान्छा छोरा म लान्स कपरोल सञ्जीव राई कार्यक्रम परदेशिको सन्देश मार्फत आफ्नो सन्देश सुनाइरहेको छु। सर्वप्रथम यो अति नै सुन्दर संसारमा मलाई जन्म दिनुहुने पूजनीय पापा मामाको पाउमा शिर झुकाई नमस्कार। दमक झापामा अध्यापन गराइरहेकी प्राणभन्दा प्यारी मेरी ढुकढुकी जीवनसङ्गिनी सुषमा रूपाबुङ राईलाई माया नै माया, साथमा प्रेमिल चुम्बनहरू। आदरणीय दिदीहरू कमला, अञ्जना, विमला, परिता र हाल पोर्चुगलमा रहनुभएको दाई बलरामलाई नमस्कार। भान्जी मार्टिना, भान्जाहरू लिङ्कन र लियोनलाई धेरै धेरै माया। इलाम सागपारा दशमीमा रहनुभएका सासु आमा, ससुरा बाबा र कोरियामा रहनुभएका जेठान दाई किशोर रूपाबुङ राईलाई नमस्कार, साथमा आदर प्रकट गर्दछु। सम्पूर्ण आफन्तजन, साथीभाइ, नम्बरी र शुभचिन्तकहरूमा पनि मेरो नमस्कार। हामी अपरेसनको लागि अफगानिस्तान आएको 3 महिना पुरा भइसकेको छ। अहिलेसम्म हामी स्वस्थ र सुरक्षित रहेको जानकारी गराउँदछु। भौगोलिक बनावट हेर्दा ठ्याक्कै काठमाडौँ लाग्ने यो काबुल सहरको बसाई हजुरहरूको माया र आशीर्वादले राम्रो नै भइरहेको छ। पापा मामा मेरो कति पनि चिन्ता नगर्नुहोला, बरु हजुरहरू आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। प्यारी जीवन सङ्गिनी कान्छी, तिमीले अस्ति पठाइदिएको पार्सल र सबै पार्सल पाएँ र सबैजना बसेर खायौँ। तिमीलाई धेरै धेरै धन्यवाद। ल लडाइँमा आफ्नो मान्छेले सानो काठको टुक्रै पठाइदिए पनि त्यो हाम्रो लागि महत्त्वपूर्ण हुन्छ। झनै तिमीले त मिठा मिठा 84 व्यञ्जन पठाएकी थियौ, साथमा दुई वचन मायालु शब्दहरू लेखेर। त्यहाँ तिमी आफ्नो ख्याल राख्नु ल। बाँकी हाम्रो कुराकानी त भाइबर र फेसबुकमा हुन्छ नै। अर्को महत्त्वपूर्ण कुरा, तिम्रो लेखनशैली साह्रै राम्रो छ, त्यसलाई निरन्तरता दिनु ल। युकेबाट पार्सल पठाउनुहुने सम्पूर्ण इन्टेक टेनका नम्बरीहरू र मेरी प्यारी चेली रानी शारदा राईलाई म र हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद। तपाईहरूको जिन्दगीका हर कदम सफल रहोस् भनी सुम्निमा र पारुवाङसँग पुकार गर्दछु। यो कार्यक्रम मार्फत मेरो गाउँ नुन्थलाका सम्पूर्ण इष्टमित्र, छरछिमेकी, मलाई पढाउनुहुने जाल्पा मावि नुन्थलाका आदरणीय शिक्षक शिक्षिकाज्यूहरूलाई नमस्कार, धेरै धेरै सम्झना भन्न चाहन्छु। छोटो छुट्टी र विविध कारणले त्यहाँ आउन पाएको छैन, त्यसमा धेरै दुःख लागेको छ। गाउँघरको सम्झना धेरै आइ नै रहन्छ, भविष्यमा आउने नै छु। नुन्थलामा अध्ययनरत भाइ बहिनीहरू राम्ररी पढ्नु भनी आशीर्वाद दिन चाहन्छु। अब केही दिनपछि अपरेसन सकेर नेपाल आई हजुरहरूसँग भेटघाट गर्ने नै छु। अन्तमा ब्रिगेड अफ गोर्खाजका सम्पूर्ण परिवार, मलाई सञ्जीव राई भनेर चिन्नुहुने सम्पूर्ण साथीभाइलाई नमस्कार र नयाँ सुन्दर शान्त नेपाल बनाउन सकारात्मक विचार लिएर अघि बढिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना। यो देश तपाईँ हामीले आफ्नो हाम्रै जीवनकालमा विकसित बनाउनु पर्छ भन्दै साथमा नेपाली चलचित्र गोर्खा पल्टनको गीत लाउरे म त सोल्टीमा छुट्टीमा आएको बोलको गीत जीवनसङ्गिनी सुषमा रूपाबुङ राई, पापा मामा लगायत हजुरहरू सम्पूर्णलाई सुनाउँदै मेरो सन्देश अन्त गर्न चाहन्छु। धन्यवाद।